नमस्कार साथीहरू, सधैँजसो मार्केटहरूको अपडेट गर्ने क्रममा आज म तपाईहरुलाई साप्ताहिक विश्लेषण अथवा नेक्स्ट विकको लागि आगामी हप्ता र सन्डे भोलिबाट चाहिँ मार्केटको सिनारियो के होला र कस्तो खालको रणनीति हामीले मार्केटमा लिँदा बेटर होला, कुन चाहिँ सेक्टरलाई राम्रो होला, त्यो सबै कुराहरू, समग्र अवस्था के कस्तो भइराखेको छ त्यो सबै कुराहरूको चर्चा गर्नेछौँ र साथमा तपाईहरुले हिजोको दिनमा गर्नुभएको कमेन्टको रिप्लाई पनि म यो भिडियोमा दिने प्रयास गर्नेछु। तपाईहरुको पनि कुनै पर्टिकुलर स्टकको बारेमा कमेन्ट छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने अभियसली सब्सक्राइब गरेर हामीसँग चाहिँ जोडिनुहोला है। अब यो गएको साता मार्केट के भयो त भन्दाखेरि लगभग ऱ्यापिडली डाउनफल भएर साताको अन्तिम दिन चाहिँ कारोबार चाहिँ पोजिटिभमा अर्थात् बढेर क्लोजिङ दिएको छ। 2736मा अहिले मार्केटले क्लोजिङ दिएको छ। अब यसको अर्थ कसरी बुझ्ने भन्ने कुराहरू पनि धेरैजना साथीहरूलाई हुनसक्छ हैन। मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि बताएको थिएँ र फेरि पनि म तपाईँहरूलाई एकचोटि रिमाइन्डर के गर्न चाहन्छु भने अब यो एउटा क्यान्डल बन्दैमा हुन त यो बुलिस हरामी प्याटर्न हो यो हैन। यो बुलिस हरामी प्याटर्नले के गर्छ त भन्दाखेरि मार्केट केही बढ्न सक्ने सङ्केत चाहिँ गर्छ, यसले ट्रेन्ड रिभर्सको सङ्केत गर्छ हैन। यसले गर्ने भनेको ट्रेन्ड रिभर्सको सङ्केत हो है। अब त्यस कारणले गर्दा तर यो कन्फर्मेसन हुनको लागि चाहिँ हामीलाई के चाहियो त भन्दाखेरि यदि सन्डे मन्डे मार्केट लगभग यसको हाईलाई एटलिस्ट पनि वान क्यान्डल बाई सेल हेर्नुहुन्छ भने पनि यो क्यान्डलको हाईलाई अर्थात् 2745लाई तोडेर माथितिर एउटा बुलिस क्यान्डल बन्छ भने, जस्तो इक्जाम्पलको लागि यस्तो एउटा बुलिस क्यान्डल बन्छ भने चाहिँ हामी के हुन सक्छौँ, त्यो अवस्थामा चाहिँ हामी अलिकति पोजिटिभ हुन सक्छौँ है। त्यो अवस्थामा चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। यो क्यान्डल एउटा बुलिस क्यान्डल फर्मेसन भयो भने, त्यस्तो भयो भने चाहिँ के हुन सक्छ, यो यसरी बढेर गयो र माथि नै क्लोजिङ दियो यदि क्लोजिङ बेसिसमा भने हामी चाहिँ के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ। र अब मार्केट लगभग अब बटम लगाएर फर्क्यो भन्ने अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ। तर सर र फर्स्ट our बढ्ने र त्यस पछाडि सेलिङ प्रेसर आयो भने चाहिँ हामीले अलिकति वेट नै गर्नुपर्ने अवस्था देखिन्छ नयाँ स्टक बाईको लागि है। नयाँ स्टक बाईको लागि फेरि आफूसँग भएको कम्पनीहरूमा एभरेज आउटको साइडबाट चाहिँ तपाईँले अभियसली हेर्न सक्नुहुन्छ, यो एकदमै राइट टाइम टु एभरेज है। यदि त्यस्तो नभई फेरि के भइदियो भने यदि यो फेरि तलै आएर क्लोजिङ दियो, लगभग यस्तोतिर क्लोजिङ दियो, यो अघिल्लो क्यान्डलको लोलाई नै ब्रेक गरेर एउटा रेड क्यान्डल बनिदियो भने चाहिँ त्यसले चाहिँ फेरि मार्केटलाई चाहिँ अलिकति पेनिक सिचुएसनमा देखाउँछ। यसरी बनेर तपाईँको एउटा रेड क्यान्डल फर्मेसन भयो भने चाहिँ यसले चाहिँ के देखाउँछ त भन्दाखेरि अलिकति मार्केटमा डाउनवार्डको सेन्टिमेन्ट देखाउँछ, थप करेक्सन चाहिँ लम्बिन सक्ने सम्भावना देखाउँछ। त्यसकारणले भोलिको मार्केटमा चाहिँ केही महत्त्वपूर्ण चाहिँ हुन सक्छ है। त्यसकारणले गर्दा भोलिको मार्केट सुरुमै तपाईँहरू नआत्तिनु होला, केही समय धैर्यता गर्नुहोला, मार्केटलाई हेर्नुहोला, वाच गर्नुहोला। सुरुमै तपाईँहरू नआत्तिकन मार्केटलाई वाच गरेर मात्र तपाईँहरूले डिसिजन लिन सक्नुहुन्छ। र ओभरअलमा चाहिँ के देखिएको छ भन्दा ट्रेन्ड रिभर्स गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। तर कताकति यो राजनीतिक माहौल बन्द, यो आन्दोलनहरूको कुराहरूले गर्दा पनि अलिकति लगानीकर्ताहरूमा थोरै अलिकति सेन्टिमेन्ट चाहिँ डाउन भएको चाहिँ देखिएको छ है। अब हामी साप्ताहिक भने पछाडि अब विकली टाइम फ्रेममा म तपाईँलाई देखाउँछु विकली टाइममा के भएको थियो भन्दाखेरि, र त्योभन्दा अगाडि एउटा हाम्रो क्लास अनि ग्रुपको बारेमा थोरै जानकारी दिन्छु, अनलाइन क्लासको बारेमा। अब सन्डेबाटै हाम्रो नयाँ क्लास चाहिँ स्टार्ट हुँदैछ बेलुका 8 बजे। धेरैजना साथीहरू जोइन भइसक्नु भएको छ, तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएप नम्बरमा जोइन गर्नुहोस्। त्यस पछाडि तपाईँहरू क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ, तपाईँहरू जोइन गर्नुहोस्, आउनुहोस्, अब सिक्दै पनि जानुहोस्। यता ग्रुपमा रहेर के कसरी बाई गर्ने, कस्तो स्टकहरू हेर्ने, कस्तो स्टकमा के कस्तो हुँदैछ मोमेन्टम, ती सबै कुराहरू तपाईँहरूलाई अपडेटेड हुनेछ। तपाईँहरूले यसमा पनि जोडिन सक्नुहुन्छ अथवा सिम्पली तपाईँले मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ, फलो गरेर जोडिन सक्नुहुन्छ। अब यसमा चाहिँ म्यासेज गरेर थप इन्फर्मेसन चाहिँ तपाईँले लिन सक्नुहुन्छ है त। अब विकली टाइम फ्रेममा हेर्दै जाउँ। विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने अघिल्लो हप्ता एकदमै राम्रो बढेर सेलिङ प्रेसर दिएको क्यान्डल चाहिँ एउटा बियरिस क्यान्डल बनेको छ यो हप्ता हैन, गएको हप्ता। यसले चाहिँ के देखेको छ, प्रिभियस हाईलाई चाहिँ तोडेको हो यसले हैन, लगभग यसलाई तोडेर माथि गएको हो हैन, नयाँ हाई बनाएको विकली टाइम फ्रेममा पनि। तर त्यहाँनिर चाहिँ अलिकति सस्टेन हुन सकेन र थप गिरावट आयो। भनेपछि अबको स्ट्रङली हामीले हेर्नै पर्ने सपोर्ट लेभल भनेको लगभग अब त्यस पछाडि यदि जुन अघि मैले भने त्यो रेन्जबाट पनि घटेर आयो भने 2670लाई चाहिँ हामीले स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्छौँ विकली बेसिसमा हेर्दाखेरि। यदि त्यहाँबाट फर्दर तल आयो भने 2700को हाराहारीबाट पनि मार्केट बढेन भने 2670तिरको हाम्रो विकली सपोर्ट चाहिँ हेर्नुपर्ने हुन्छ विकली बेसिसमा हेर्दा। तर विकली बेसिसमा अझै पनि हामीलाई त्यस्तो नेगेटिभ कुराहरू चाहिँ केही छैन हैन। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डमा रेजिस्टेन्स लिएको स्टिल मिडल ब्यान्डभन्दा माथि छ भनेपछि 2680-85 भन्दा माथि हुँदासम्म हामी पोजिटिभ नै हुन सक्छौँ, बुलिस नै छ, मार्केट ओभरअल ट्रेन्ड चाहिँ पोजिटिभ नै छ भन्ने अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ है। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि हरेक इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि त्यो कुराहरू चाहिँ देखिन्छ। आरएसआई विकली आरएसआई हेर्नुहुन्छ भने 60 भन्दा अलिकति तल लागेको छ हैन। 60 माथि नै बस्दिएको भए चाहिँ अझ बेटर हुन्थ्यो, एकदमै राम्रो स्ट्रङली मोमेन्टम हुन्थ्यो भने 60 भन्दा अलिकति तल लागेको छ स्टिल। खैर अब 50 भन्दा चाहिँ ठिक छ, 50को रेन्जभन्दा चाहिँ माथि नै छ विकली बेसिसमा भने नर्मल्ली मार्केट केही साइडवेज जाने अथवा चाहिँ अब धेरै तल चाहिँ नआउने सम्भावना चाहिँ यसले देखाउने गर्छ है। र अब यो कुरा भइसके पछाडि अब हामीले के गर्ने त भन्दाखेरि यो त नेप्सेको कुरा भयो साथीहरू हैन। अब हामीले बेसिकल्ली के गर्ने त, हामी एज अ ट्रेडरको पर्सपेक्टिभबाट हेर्दाखेरि हुन त सबैको आफ्नो प्लानिङहरू हुनसक्छ हैन, सबैले आफ्नो तरिकाले एनालाइसिस हुनसक्छ, तर बेसिकल्ली हामीले के हेर्ने त भन्दाखेरि नेप्से घट्यो अथवा बढ्यो भन्दैमा तपाईँहरू त्यति धेरै बढ्यो भन्दैमा तपाईँहरू खुसी भइहाल्नु पर्ने र घट्यो भन्दैमा दुखी भइहाल्नु पर्ने अवस्था हुँदैन ट्रेडरको केसमा। किन त भन्दाखेरि नेप्से बढ्दा पनि कतिपय सेक्टरहरू चाहिँ नबढेको हुनसक्छ, तपाईँसँग भएको स्टक चाहिँ नबढेको पनि हुनसक्छ हैन। र नेप्से घट्दा पनि तपाईँसँग भएको स्टक अथवा तपाईँसँग भएको सेक्टर चाहिँ जुन सेक्टरको स्टक तपाईँसँग छ त्यो चाहिँ बढिराखेको पनि हुनसक्छ। यो कुरालाई चाहिँ तपाईँहरूले एकदमै मेजर तरिकाले चाहिँ हेर्नुहोला। र नेप्से घट्यो बढ्यो आफ्नो ठाउँमा छ, तपाईँले के गर्नुहोस् त भन्दा जुन सेक्टरमा पोटेन्सियल देखिन्छ, जुन चाहिँ सेक्टरमा पोटेन्सियल देखिन्छ त्यो सेक्टरलाई चाहिँ तपाईँले आफ्नो ट्रेडको लागि चाहिँ हेर्नुहोला। नेप्से घटोस् बढोस् तपाईँले चाहिँ त्यो सेक्टरमा चाहिँ ट्रेड लिन सक्नुहुन्छ। अब दुईवटा सेक्टर बेस्ट सेक्टर कुन कुन हुनसक्छ भनेर योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई बताएको छु। अदर सेक्टर र डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई चाहिँ तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा बनाइसकेको छु, त्यसको इनडेप्थ एनालाइसिस छ। तपाईँले अघिल्लो दिनको यहाँभन्दा अघिल्लो भिडियो चाहिँ तपाईँले गएर चेकआउट गर्न सक्नुहुन्छ, त्यो भिडियो एकचोटि हेर्नु होला हैन। अब त्यो कारणले गर्दाखेरि जस्तो तपाईँले हेर्नुहुन्छ भने जस्तै नेप्से त ल अस्ति बढ्यो अरे, अब नेप्से बढ्दा पनि कुनै सेक्टर चाहिँ घटेको छ, कुनै सेक्टर चाहिँ बढ्न सकेको छैन। जस्तै अस्ति चाहिँ डेभलपमेन्ट ब्याङ्कमा केही रातो भयो, माइक्रो फाइनेन्स रातो भयो हैन, तर कति भयो जस्तै इन्भेस्टमेन्ट सेक्टर चाहिँ 1.76ले बढेको थियो अनि अदर सेक्टर पनि 1.56ले बढेको थियो, पर्सेन्टले बढेको थियो। भनेपछि नेप्सेलाई मात्रै तपाईँले आधार नबनाउनुहोस्, तपाईँले सेक्टर हेर्नुहोस्। मैले अस्तिको भिडियोमा भनेको थोरै कुराहरू मैले रिपिट के गर्छु, अदर सेक्टरमा 6वटा स्टक छ, यो अदर सेक्टरले पनि राम्रो पर्फर्मेन्स गरिराखेको छ, तपाईँले हेर्नुहुन्छ भने हैन यी स्टकहरू हेर्न सक्नुहुन्छ। एउटा सामान्य केही गिरावट देखिन्थ्यो एनडब्लुसिएलमा, सामान्य एक अङ्कको गिरावट देखिन्थ्यो र त्यस पछाडि अर्को डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा एकदमै राम्रो पोटेन्सियल चाहिँ देखिन्छ। अस्ति केही 10वटा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ केही गिरावट देखिन्थ्यो भने अब 5वटामा चाहिँ केही पोजिटिभ सेन्टिमेन्ट चाहिँ पोजिटिभ माहौल चाहिँ देखिन्थ्यो डेभलपमेन्ट ब्याङ्कको केसमा हेर्दाखेरि। यसरी यो दुईटा सेक्टरलाई तपाईँले विशेष गरेर हेर्न सक्नुहुन्छ, किनभने यसमा चाहिँ एकदमै राम्रो भोलाटिलिटी देखिएको छ, एकदमै राम्रो चाहिँ सेन्टिमेन्ट चाहिँ देखिएको छ है। त्यस कारणले तपाईँले नेप्सेलाई घट्यो बढ्यो भन्दै मात्रै तपाईँ वेटिङ गरेर नबस्नुहोस्। तपाईँले ट्रेडर हो, तपाईँले ट्रेड गर्न खोजिराख्नु भएको छ भने जुन सेक्टरमा मोमेन्टम छ त्यो सेक्टरलाई तपाईँले आफ्नो ट्रेडिङ सेक्टरको रूपमा चाहिँ हेर्नुहोला। अरू फर्दर कुरा त मैले यहाँभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई बताइसकेको छु है। अब रह्यो तपाईँहरूको स्टकको बारेमा जानकारी दिने। तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट चाहिँ म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। वकिल ढकालजीले लभ लभ दिनुभएको छ, thank you so much. Mahesh अर्यालजीले लेख्नु भएको छ अपी कतिसम्म तल जान्छ होला भन्नुभएको छ। अपी एकचोटि हेरौँ है त। तपाईँको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट मेन्सन गर्न नबिर्सनु होला है त। अब अपीमा हेर्नुहुन्छ भने अहिले 283 को रेन्जमा छ, लगभग यसले पनि एउटा बटम लाएर फर्किन लागेको हो कि भन्ने सेन्टिमेन्ट चाहिँ देखिएको छ। खैर यसको नि तपाईँले हेर्नै पर्ने सपोर्ट एरिया भनेको स्ट्रङली सपोर्ट एरिया भनेको 275 हो। तपाईँले कतिसम्म तल आउला भन्नुभएको छ, एकदमै तल आयो भने अहिले तत्काललाई 270-75को जोन चाहिँ तपाईँले सपोर्ट जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ र बढेर जाँदा 300 प्लसको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। पुन पलपलीजीले एकदम राम्रो जानकारी दिनुभयो सरले भन्नुभएको छ, thank you so much. Keep on watching, भिडियोहरू हेर्दै गर्नुहोला। न्यादी हेरिदिनु गुरु, 700 को पुग्छ कि पुग्दैन भन्नुभएको छ। न्यादी हाइड्रो हेरौँ है त। अब न्यादी अहिले तपाईँको के छ त भन्दा डाउनवार्डको सेन्टिमेन्टमा छ, ऱ्यापिडली डाउनफलमा देखिएको छ, सप्लाई चलिराखेको छ। अब तपाईँले सोध्नु भएको छ 700 पुग्छ कि पुग्दैन भनेर सोध्नु भएको छ। अब ओभरअल मार्केट बढिसके पछाडि 700 होइन 800-900 नै पुग्ला होइन, त्यो कुरा छुट्टै रह्यो। तर अहिलेलाई के गर्ने भन्ने कुराहरू हामीले तयारी गर्नु पऱ्यो कि फ्युचर कहाँ पुग्ला भन्दा पनि रिसेन्टली हामी तत्कालीन अवस्थामा के गर्ने, कस्तो खालको टेक्निक लगाउने, कस्तो खालको रियाक्ट गर्ने त त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अहिले चाहिँ तपाईँले हेर्ने हो भने यसको अबको एकदमै तल सपोर्टमा आयो भने यसको स्ट्रङली सपोर्ट एरिया हामीले हेर्नै पर्ने सपोर्ट एरिया भनेको तल आयो भने चाहिँ 545, यसको स्ट्रङली सपोर्ट एरिया भनेको 545 हुन्छ। र तपाईँको सेलिङ टार्गेट तपाईँले राख्ने हो भने लगभग 670को चाहिँ फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले न्यादीलाई राख्न सक्नुहुन्छ है त। ओके, आरबिआरजीले लेख्नु भएको छ बिएनएससी भन्नुभएको छ है, बिएनएससी हेरौँ है त। अब बिएनएससीमा पनि हेर्नुहुन्छ भने कतिमा छ, 536को रेन्जमा छ बिएनएससी। यो पनि अहिले लगभग लगभग एउटा करेक्सन अब पुरा गर्न लागेको हो कि भन्ने सङ्केत चाहिँ देखिएको छ। 530 यसको सपोर्टिङ एरिया छ, 25देखि 30को लेभल भनेको यसको सपोर्ट जोन हो। यो सपोर्टबाट केही फर्किने प्रयास चाहिँ गरेको छ। अब यहाँबाट यो बढ्दै जान्छ र यसको सेलिङ टार्गेट हेर्नुहुन्छ भने 580सम्मको टार्गेट चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ है। पुन पलपलीजीले एलआइसिएनको सेल टार्गेट भन्नुभएको छ है, एलआइसिएन। अब एलआइसिएनको सेल टार्गेट हेर्नुहुन्छ भने त अहिलेलाई चाहिँ डाउनवार्डमा छ यो होइन, अहिलेलाई चाहिँ के छ डाउनवार्डमै देखिएको छ यो। अब यसको सपोर्ट एरिया भनेको 1070 यसको सपोर्ट एरिया हो, लगभग लगभग यो सपोर्ट जोनतिर आइराखेको छ होइन, एकदमै ठुलो फल दिएको छ। अब अहिले त तपाईँले बेच्ने कुरा भएन, यस्तो बेलामा वेट गर्नुहोस्। अब तत्काललाई पनि तपाईँले सेल टार्गेट हेर्नुहुन्छ, रिसेन्टली टार्गेट हेर्नुहुन्छ भने लगभग 1150को सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहोस् होइन, र त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको लगभग 1240सम्मको तपाईँले टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। धेरैजना साथीहरू हाम्रो रेगुलर हेर्ने भिडियोहरू हेर्ने साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हेर्दै जानुहोला, भिडियोलाई लाइक गर्दै जानुहोला। डार्क डेभिलजीले गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. Merina श्रेष्ठजीले लेख्नुभएको छ एमपिएफएलको भनिदिनु सर भन्नुभएको छ, एमपिएफएल है। अब एमपिएफएलमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 666को रेन्जमा छ मल्टिपर्पज फाइनेन्स होइन। अहिले फाइनेन्स इन्डेक्समा त्यति राम्रो मोमेन्टम चाहिँ देखिया छैन है। हुन त नेप्सेमा पनि करेक्सन छ, फाइनेन्समा पनि केही करेक्सन चलिराखेकै छ अहिले तत्काललाई होइन। अब यो करेक्सन चलिरहँदा तपाईँले हेर्नै पर्ने अबको सपोर्ट एरिया भनेको तत्कालको लागि सपोर्ट एरिया भनेको 660 हो है। यहाँबाट एउटा एक्सपेक्ट राख्न सक्छौँ हामी, पोजिटिभ हुने एक्सपेक्ट राख्न सक्छौँ। अब त्यहाँबाट पनि फर्दर डाउनवार्डतिर आयो भने चाहिँ तपाईँले 620को चाहिँ सपोर्ट हेर्नुपर्ने हुन्छ। अर्को सपोर्ट एरिया भनेको तपाईँले एकदमै मेजर सपोर्ट एरिया भनेको 620लाई हेर्न सक्नुहुन्छ र बढ्दै जाँदा तपाईँको टार्गेट भनेको लगभग 770सम्मको टार्गेट चाहिँ तपाईँले यसलाई सेलिङ टार्गेटको रूपमा राख्न सक्नुहुन्छ। वकिल ढकालजीले पिपिएल बाई रेन्जमा आएको गुरु भन्नुभएको छ, पिपिएल है। अब पिपिएल अहिले तत्कालै अझै पनि बाई रेन्जमा आइसकेको त छैन, किन भन्दाखेरि अहिले यो फर्दर डाउन ट्रेन्डमै देखिराखेको छ पिपिएल होइन। अहिले स्ट्रङली डाउनवार्डमा देखिएको छ, माथि माथि जाँदै तलतिर आउँदैछ। यसको स्ट्रङली बाइङ जोन हेर्ने हो भने त तपाईँले एकदमै राम्रो बेस्ट बाइङ जोन भनिन्छ नि तपाईँहरूले, हो त्यो भनेको त 510 हो। यसको बेस्ट बाइङ जोन भनेको त 510 हो अहिलेलाई होइन। नयाँ किन्न खोज्दै हुनुहुन्छ भने अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो है। अब जिएमएलाई होल्ड कि सेल गर्ने भन्नुभएको छ, माथिको भिडियो हेरिसक्नुभयो होला तपाईँले होइन। ओके, अर्को साथी विशालजीले लेख्नु भएको छ सानिमा ब्याङ्क भन्नुभएको छ है। सानिमा ब्याङ्क हेरौँ है त। सानिमा ब्याङ्क हेर्नुहुन्छ भने पनि अहिले ब्याङ्किङ सेक्टरमा अहिले 307को रेन्जमा छ। ब्याङ्किङ सेक्टरमा अहिले त्यस्तो राम्रो मोमेन्टम चाहिँ छैन। सानिमालाई पनि यो रेन्जमा किनेर केही होल्ड गर्न चाहनुहुन्छ अलि मिड टर्म लङ टर्म भने त्यो चाहिँ राम्रो हुनसक्छ। सर्ट टर्म सेलिङ टार्गेट सानिमाको हेर्नुहुन्छ भने 330लाई हेर्न सक्नुहुन्छ है साथीहरू।
बहादुर राईजीले लेख्नु भएको छ तमोर कतिसम्म जाला भन्नुभएको छ। तमोर हेरौँ है त, तमोर हेरौँ है त। तमोरमा अहिले लगभग यसमा पनि अहिले करेक्सन चलिरहेछ। यसले पहिलाको लोलाई ब्रेक गरेर तल आएको छ भनेपछि अहिले लोवर लोको सेन्टिमेन्टमा छ तमोर हैन, लोवर लो बनाइराखेको छ। अब बढ्दा कति जाला भन्नुभएको होला सायद हैन। अब बढ्यो भने चाहिँ तपाईँको सेलिङ टार्गेट भनेको 590 देखि 600 को राख्न सक्नुहुन्छ भने अझै घटेर यो यदि आउँछ भने यसको अबको सपोर्ट एरिया भनेको 520-25 को रेन्जलाई सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। ओके, विमल आचार्यजीले एमएचसिएल को बारेमा भनिदिनु भन्नुभएको छ। एमएचसिएल है। अब एमएचसिएल पनि हेर्नुहुन्छ भने एमएचसिएलमा पनि अहिले डाउनवार्डमा छ, लोवर हाई लोवर लो बनिराखेको छ। अझै यसको सपोर्ट एरिया भनेको 535 हो हैन। 535लाई चाहिँ तपाईँले सपोर्ट एरियाको रूपमा 30-35लाई सपोर्ट एरियाको रूपमा हेर्नुहोला। तपाईँले एभरेज आउटको लागि हेर्नुहुन्छ भने अहिलेलाई चाहिँ नयाँ किन्नलाई चाहिँ वेट गर्दा बेटर होला है। जिएमएलआईको आजबाट सेयर ट्रान्सफर खुलिसक्यो भनेर लेख्नु भएको छ। ओके सर, एलआइसिएनको केही नेगेटिभ न्युज आएको हो र अब गर्ने होल्ड कि सेल गर्ने भन्नुभएको छ। एलआइसिएनको सिएन एलआइसिएनको अहिले त्यस्तो नेगेटिभ न्युजै त केही छैन, तर पनि अब एउटा जसरी बढेको थियो त्यसरी प्रफिट बुक भएको मात्रै हो है। ओके, साजल पनेरोजीले लभ लभ भन्नुभएको छ, thank you so much. NRN के गर्ने होला सर भन्नुभएको छ रुद्र खत्रीवडाजीले। एनआरएन है। अब एनआरएनमा पनि एउटा लगभग बुली सेन्टिमेन्ट छ हैन। बुली सेन्टिमेन्टमा गएर त्यहाँबाट लगभग एउटा राम्रो खालको करेक्सन पनि दियो यसले, लगभग 0.38 को सम्म चाहिँ करेक्सन दियो यसले हैन। ट्याक्कै त्यहाँबाट चाहिँ केही पोजिटिभ हुन खोजेको छ। अब यहाँबाट बढेर जान्छ भने लगभग हामीले 1620सम्मको टार्गेट चाहिँ एनआरएनमा राख्न सकिन्छ है। Please advise GBBL and LICN and जोशीमा कुन चाहिँ बेस्ट होला फर सर्ट टर्मको लागि भन्नुभएको छ। जीबीबीएल एन्ड अब अहिले सर्ट टर्मको लागि हेर्नुहुन्छ भने त जीबीबीएल हेर्दा राम्रो होला, किनभने अब तपाईँको यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा राम्रो मोमेन्टम भएको कारणले तपाईँले डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको स्टक राख्नुभएको कारणले तिनीहरूमा तपाईँले भनेको मध्येमा त्यो चाहिँ अलिकति बढी मोमेन्टम चाहिँ देख्न सकिएला है। अर्को साथीले एलइसी एन्ड एसएचपिसीको सेल टार्गेट भन्नुभएको छ। एलइसी हेरौँ है त, एलइसी हेरौँ है त। अब एलइसीमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 219को रेन्जमा छ एलइसी हैन। एलइसी अहिले अब यहाँबाट केही पोजिटिभ हुन्छ कि जस्तो देखिएको छ। यहाँबाट बढ्ने हो भने अबको टार्गेट भनेको 240 तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। एलएलबिएसको बाई 1150 भन्नुभएको छ, एलएलबिएस है। अब एलएलबिएसको बाई तपाईँको 1150 भने ठिक छ, अहिले 50-55कै रेन्जमा छ, तपाईँहरू रिसेन्टली बाई गर्नुभएको छ, अहिलेलाई नातिदिनुहोस्। अबको तपाईँको टार्गेट एरिया भनेको सेलिङ टार्गेट भनेको लगभग तपाईँले लगभग 1240सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल, समता एन ऊ भन्नुभएको छ है, एसएमएटिए समता है। अब समतामा पनि अहिले हेर्नुहुन्छ भने 855को रेन्जमा छ समता हैन, 855को रेन्जमा छ समता। अब यहाँबाट बिस्तारै बढ्दै जाने हो भने समताको अबको टार्गेट भनेको तपाईँले बेच्ने टार्गेट भनेको लगभग 930सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अहिले नयाँ किन्नलाई वेटै गर्नुहोस्, किनभने यसमा डाउनवर्ड चलिरहेछ है। ल, अर्को साथीले लेख्नु भएको छ युएलबिएसएल भन्नुभएको छ है, युएलबिएसएल है। अब युएलबिएसएल उपकार लघुवित्त, उपकारमा पनि अहिले डाउनवर्डै चलिराखेको छ हैन। अब यसमा यसको हाई प्राइस भनेको त कतिसम्म 6600सम्म पुगेको रहेछ है, 6600सम्म पुगेको थियो, हेर्नुहोस् त कति माथिसम्म पुगेको थियो यसको प्राइस। अहिले चाहिँ डाउनवर्डमै छ अहिले। अब यसको एकदमै सपोर्ट हेर्नै पर्ने हामीले सपोर्ट एरिया भनेको त अब तपाईँले हेर्ने भनेको सपोर्ट एरिया भनेको त यसको अब लगभग 3600, लगभग 3600को एरियालाई चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेलाई डाउनवर्डमै देखिएको छ है। एचआरएलको डिभिडेन्ड क्यापासिटी कति होला यो साल र दिने सम्भावना कति छ सर भन्नुभएको छ। डिभिडेन्ड क्यापासिटी त अझै पर्खनु न, बल्ल दोस्रो क्वार्टरको रिपोर्टहरू आयो, अब तेस्रोको आउला, चौथोको आउला, अनि एनालाइसिस गरेर भनौँला नि है। अब अहिले नै बल्ल यो वर्षको आधी अर्धवार्षिक भइसकेको छ, अब पुरै डिभिडेन्ड दिने कति देला भनेर त अझै नातिनु होला है। फेरि तपाईँहरू हामीसँग जोडिँदै गर्नुहोला, हेर्दै जानुहोला, हामी अपडेट गरौँला। सिवाइसिएल एन्ड सिएफसिएल भन्नुभएको छ। सिवाइसिएल हेरौँ है त, सिवाइसिएल है। तपाईँहरूको पनि कुनै कमेन्ट छ भने कमेन्ट गर्नुहोला है साथीहरू। अब सिवाइसिएल हेर्नुहुन्छ भने अहिले कतिमा छ, 1654को रेन्जमा छ अहिले मैले भिडियो बनाउँदासम्म होइन। यसमा पनि डाउनवार्डै देखिएको छ। अब लगभग एउटा सपोर्ट एरियामा चाहिँ आएको छ है, ठ्याक्कै प्रिभियस सपोर्टमा चाहिँ आएको छ होइन। अब यो सपोर्टबाट यसले पुल ब्याक दिन्छ भने त्यसलाई पोजिटिभ मान्नु पर्यो र अबको टार्गेट एरिया भनेको लगभग 1780सम्मको राख्न सकिन्छ। यदि यो सपोर्टलाई पनि यसले भत्काएर तल आउँछ भने फर्दर यसमा केही करेक्सन लम्बिन सक्छ है। एकजना साथीले टेक लाल उपाध्यायजीले लेख्नु भएको छ, सिएचडिसी हाथवेमा कुन किन्दा राम्रो भन्नुभएको छ। सिएचडिसी अब फन्डामेन्टल राम्रो हेर्नुहुन्छ भने त सिएचडिसी धेरै राम्रो फन्डामेन्टल स्टक हो होइन, हाथवेभन्दा धेरै राम्रो हो। तर अब प्राइसको हिसाबले हेर्दा हाथवे चाहिँ अलि तल छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले कुन चाहिँ बेसिसमा तपाईँले स्टकलाई बाई गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ होइन। अब फन्डामेन्टल राम्रो हेर्नुहुन्छ भने त सिएचडिसी चाहिँ फार बेटर राम्रो छ तपाईँको फन्डामेन्टल बेस हेर्दाखेरि है। बलबहादुर श्रेष्ठजीले डिआइडिसिएल भन्नुभएको छ। डिआइडिसिएल भन्ने कुन कम्पनी छ र? त्यस्तो त छैन। डिआइडिसिएल सेल टार्गेट भन्नुभएको छ। अलि स्टप ए डिएचपिएल, डिएचपिएल चाहिँ माथि लेख्नु भएको छ, डिएचपिएल है। ल डिएचपिएल हेरौँ है त। अब डिएचपिएलमा पनि लगभग एउटा राम्रो मोमेन्टम देखिएको रहेछ। अस्ति पनि लगभग राम्रो एउटा ब्रेकआउट दिन लागेको रहेछ। अलमोस्ट यसले अल टाइम हाईलाई चाहिँ टच गर्न खोजेको रहेछ। 425 यसको अल टाइम हाई हो होइन, त्यसलाई चाहिँ टच गर्न खोजेको छ। अब त्यसलाई ब्रेक गरेर अब सन्डे मन्डे त्यसलाई ब्रेकआउट गरेर माथि सस्टेन हुन्छ भने वेट गर्नुहोस्। फेरि त्यो अल टाइम हाईमा टच गरेर फेरि त्यहाँबाट फर्किन खोज्छ भने चाहिँ तपाईँले केही प्रफिट बुकको साइडबाट चाहिँ हेर्नु होला है साथीहरू। दिल्ली बहादुरजीले लेख्नुभएको छ सिएफसिएलको सेल टार्गेट भन्नुभएको छ, सिएफसिएल है। अब सिएफसिएल हेर्नुहुन्छ भने कतिमा छ, 598को रेन्जमा छ सिएफसिएल होइन। अहिले लगभग एउटा सपोर्ट एरियामा चाहिँ आएको छ होइन, एउटा राम्रै सपोर्टमा जोनमा चाहिँ यो देखिएको छ होइन, सपोर्ट एरियामा चाहिँ आएको छ। अब यहाँबाट यही सपोर्टबाट फर्किन्छ भने अबको सेल टार्गेट भनेको 680 हो होइन। यदि यसलाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने अलि तलतिर आउन सक्ने चान्सेस चाहिँ रहन्छ, लगभग 545को एरियातिर चाहिँ आउन सक्छ है। प्रधानजीले लेख्नु भएको छ, प्रधान कुमारजीले लेख्नु भएको छ जियुएफएल के गर्ने सर, 750को बाई छ, अझै होल्ड गरिरहेको छु भन्नुहुन्छ। जियुएफएलमा अहिले त्यति राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छैन है। अहिले त्यति राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छैन। अहिले कतिमा छ भन्दाखेरि जियुएफएल 608को रेन्जमा छ, तपाईँको 750को बाई हो भने। अब यो अझै तल यदि आयो र अझै थप करेक्सन आयो भने तपाईँले 580तिर चाहिँ केही एभरेज आउटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। ल लभली रिमा ब्लगजीले लेख्नु भएको छ, सधैँ कमेन्ट गर्नुहुन्छ, एसपिएचएल र टिएसएचएल हेरिदिनु भन्नुभएको छ। एसपिएचएल हेर्छु है त म, एसपिएचएल है। अब एसपिएचएलमा पनि अहिलेलाई डाउनवार्डमै देखिएको छ है, स्ट्रङली डाउन ट्रेन्डमा एकदमै सप्लाई जोनमा देखिएको छ होइन। इन्भर्टेड कर्भ प्याटर्न चाहिँ बनेको देखिन्छ। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने लगभग अब यो रेन्जतिर यदि आउने हो भने यसले ठ्याक्कै इन्भर्टेड कर्भ बनाएको छ होइन। यसले चाहिँ अलिकति बेरिस मोमेन्टम चाहिँ देखाउँछ। त्यस कारणले अहिले तत्कालै किन्नको लागि भन्दा पनि तपाईँले 760लाई चाहिँ के गर्नुहोस् भन्दाखेरि वाच गर्नुहोस्। 760भन्दा तल आउँछ भने स्टप लसको साइडबाट हेर्नुहोस्, त्यहाँभन्दा माथि रहँदासम्म तपाईँले केही होल्डकै साइडबाट गर्नुहोस्, अहिलेसम्म होल्ड गर्नुभएको छ भने है त। अनि डोल्टी पनि हेरिदिनु भन्नुभएको छ, एकचोटि डोल्टी पनि हेरौँ है त।
टिआई डोल्टी पनि हेरौँ है त। अब डोल्टीमा पनि अहिले डाउनवार्डमै देखिएको छ, सप्लाई चलिराखेको छ, 712मा यसको अहिलेको प्राइस चाहिँ रनिङ छ होइन। अब यहाँबाट फर्दर डाउनवार्ड आयो भने अर्को सपोर्ट हेर्ने भनेको त 680 यसको स्ट्रङली सपोर्ट एरिया हो डोल्टीको लागि है। यो एरियालाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब सेलिङ टार्गेट तपाईँले हेर्न खोज्दै हुनुहुन्छ भने अबको फर्स्ट सेलिङ टार्गेट भनेको 760 र त्यस पछाडिको टार्गेट भनेको 800 प्लसको तपाईँले राख्न सक्नुहुन्छ है। एकजना एमसिएचएल हेरिदिनु भन्नुभएको छ, एमसिएचएल है, एमसिएचएल है। अब एमसिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने 595को रेन्जमा छ, यसमा पनि डाउनवार्डै चलिराखेको छ है, स्ट्रङली डाउन ट्रेन्डमा चलिराखेको छ। अब यसको सपोर्ट हेर्ने भनेको डाउनवार्डमा भइसकेपछि सपोर्टै हेर्ने हामीले होइन। 580लाई चाहिँ तपाईँले सपोर्टिभ लाइनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेसम्म होल्ड हुनुहुन्छ भने यो रेन्जसम्म होल्ड गर्नुहोस्, यहाँबाट केही पुलब्याक दिन्छ कि एउटा, यदि यहाँबाट फर्दर मोमेन्टम डाउनवार्ड देखियो भने चाहिँ तपाईँ थप एक्जिटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। राजजीले लेख्नु भएको छ टिबिसिएल भन्नुभएको छ, टिबिसिएल एन्ड केएसबिबिएल हेरिदिनु पर्यो सर भन्नुभएको छ। टिबिसिएल हेरौँ है त। अब टिबिसिएल कतिमा छ अहिले? 535को रेन्जमा छ होइन। टिबिसिएलमा पनि अहिले फर्दर डाउनवार्डमै देखिएको छ। यसरी डाउन ट्रेन्ड भएको स्टकमा हामी सर्ट टर्मको लागि बाई अपर्च्युनिटी चाहिँ हेर्दैनौँ यस्तोमा है। अझै यसमा घट्यो भने अब एउटा सपोर्ट भनेको यसको 530 हो, एउटा स्ट्रङली सपोर्ट एरिया भनेको होइन, 530लाई सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। त्यहाँबाट फर्दर मुभ तल आयो भने 500सम्म यसको सेकेन्ड टार्गेट भनेको 500लाई हेर्न सक्नुहुन्छ है। स्ट्रङली सपोर्ट एरिया भनेको 500लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। सुनिताजीले एमएलबिएसएलको डिटेल एनालाइसिस सर भन्नुभएको छ, एमएलबिएसएल। अब एमएलबिएसएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 2330को रेन्जमा छ एमएलबिएसएल है, महिला लघुवित्त अहिले एउटा केही गिरावटमै छ। अब तपाईँको यदि घटेर 2250 55को रेन्जसम्म आउँछ भने तपाईँले एभरेज आउटको साइडबाट हेर्न सक्नुहुन्छ है, थप्न सक्नुहुन्छ, आफूसँग भएको स्टक थप्न सक्नुहुन्छ। अब स्ट्रङली यसको सेलिङ टार्गेट भनेको लगभग 2550सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल एकेपिएल र upper for buying achieve high profit भन्नुभएको छ, एकेपिएल हेरौँ है त। ल अब एकेपिएलमा पनि के देखियो त भन्दाखेरि अहिले लगभग 236को रेन्जमा एकेपिएल देखिएको छ होइन। अब अहिलेलाई डाउनवार्डबाट लगभग यसले ट्रिपल बटम लगायो, यहाँनिर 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 बटम लगाएर फर्किन खोजिएको छ। अब यहाँबाट बढेर जान्छ भने 260सम्मको सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। ओके, एडिबिएल र सानिमा बाई भन्नुभएको छ राम केजिसीले है। एडिबिएल हेरौँ है त। ल अब कृषि विकास ब्याङ्कमा पनि अहिलेलाई चाहिँ तत्काललाई डाउनवार्डमै छ, 293को रेन्जमा छ होइन। अहिले लगभग यसको सपोर्टिभ जोनतिरै छ होइन, सपोर्ट जोनतिरै छ। अब यहाँबाट बिस्तारै बढ्दै जाने हो भने लगभग यसको सर्ट टर्म सेलिङ टार्गेट भनेको 315सम्म तपाईँले राख्न सक्नुहुन्छ है। सर एमएलबिएल कतिसम्म जाला एनालाइसिस गरिदिनु भन्नुभएको छ रुद्र प्रसाद चापागाईँजीले है, रुद्रजीले। एमएलबिएल है। अब एमएलबिएल अहिले बढिराखेको छ। अहिले तत्कालको रेजिस्टेन्स जोन भनेको यही एरिया हो है। 480लाई चाहिँ तपाईँले रेजिस्टेन्स एरियाको रूपमा हेर्न सक्नुहुन्छ, फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अब त्यसलाई नै ब्रेक गरेर माथितिर यदि सस्टेन भयो भने चाहिँ फर्दर नयाँ मुभहरू हेरौँला, नत्र अहिलेलाई चाहिँ 480को चाहिँ नजिकको टार्गेट चाहिँ तपाईँले त्यही राख्दा बेटर होला है। ओके, त्यस पछाडि अर्को साथीहरूले लेख्नु भएको छ सर नमस्कार भन्नुभएको छ राजकुमार थपलियाजीले। ल अनि त्यस पछाडि अर्को साथीले लेख्नुभएको छ अजय थपलियाजीले एमएलबिएल हेरिदिनु सर भन्नुभएको छ। एमएलबिएल है, एमएलबिएल पनि हेरौँ है त। ए एमएलबिएल त मैले हेरिसकेँ है। सर माउन्टेन हाइड्रो भन्नुभएको छ, माउन्टेन हाइड्रो एमइएन है। अब एमइएनमा अहिले हेर्नुहुन्छ भने 600को रेन्जमा छ, 600को जोनमा छ एमइएन होइन।
लगभग यसको 590 सपोर्ट एरिया हो। अब बढेर गयो भने 640 सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। डार्क सोसाइटीजीले लेख्नुभएको छ एलआइसिएनको नेगेटिभ न्युज आएको हो र सर, अब होल्ड गर्ने कि सेल गर्ने? मैले एलआइसिएनको अगाडि भनिसकेँ, सम्भवतः तपाईँले हेरिसक्नुभयो होला। यसरी हेर्दाखेरि तपाईँले अब भोलि र आगामी दिनको मार्केटलाई चाहिँ अब तपाईँले नेप्सेलाई मात्रै आधार नबनाउनुहोस्, सेक्टर अनुसार हेर्नुहोस्, सेक्टर अनुसार चल्नुहोस् र त्यहाँभित्रको स्क्रिप्टहरूमा पोटेन्सियल तपाईँले देख्नुहुन्छ भने त्यो पोटेन्सियल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अहिले पनि तपाईँहरू हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गरेर हाम्रो फ्यामिलीसँग जोडिनुहोस्, हामीसँग जोडिनुहोस्। र क्लास ग्रुपको लागि मैले भनिहालेँ, मेरो पर्सनल फेसबुक तपाईँलाई देखाइदिइराखेको छु, यसमा चाहिँ सङ्कल्प ढकालमा फलो गरेर पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। धन्यवाद।